प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी मध्यपूर्वको विकसित देश युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी। नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, कार्यक्रम प्रवास डायरी तपाईँले मुकुन्द सेन टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ र आजको यो कार्यक्रम तयार पार्नको लागि मलाई मोहन बस्यालको आत्मीय साथ मिलिराखेको छ। कार्यक्रम प्रवास डायरीको आजको यो श्रृङ्खलामा रहेर विशेषतः युएईमा रहेका पत्रकारहरू कसरी पत्रकारिता गरिराखेका छन् त, उनीहरूले सुरक्षित रूपमा पत्रकारिता गर्न सक्छन् त, अथवा भनौँ नयाँ कार्य समिति चयन भइसक्दा फेरि अब कस्तो योजना लिएर पत्रकारको हकहितको लागि काम गर्ने योजनामा उहाँहरू हुनुहुन्छ त, यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्नको लागि आज मेरो साथमा हुनुहुन्छ नेपाल पत्रकार महासंघ युएई शाखाका हालका वर्तमान अध्यक्ष भुपराज बस्याल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक,
सुरुवातमा त यहाँलाई बधाई छ, नेपाल पत्रकार महासंघ युएई शाखाको अध्यक्षमा यहाँ चयन हुनुभएको छ।
धन्यवाद यहाँलाई।
कस्तो चल्दैछ आफू अध्यक्ष भइसके पछाडि त्यही किसिमको कार्यभार यहाँले सम्हाल्दै हुनुहुन्छ, कतिको च्यालेन्ज छ, कस्तो आइरहेको छ फिडब्याक?
पक्कै पनि नेपाल पत्रकार महासंघ युएई शाखाको भर्खरै सम्पन्न अधिवेशनबाट नयाँ कार्यसमिति चयन भएको छ। त्यसको कार्यभारको जिम्मा साथीहरूले सुम्पिनु भएको छ। प्रवासमा अन्य कामसँगै गर्ने पत्रकारिता पक्कै पनि चुनौतीपूर्ण छ। हामी जसरी आफ्नै देशमा बसेर पत्रकारिता गर्छौँ, यहाँ बसेर पत्रकारिता गर्नु निकै निकै पक्कै पनि चुनौतीपूर्ण नै छ।
अब यहाँ पत्रकार महासंघ युएई शाखाको अध्यक्ष भइरहँदाखेरि, भर्खर यहाँ अध्यक्ष भइरहँदाखेरि कस्ता खालको योजनाहरू लिएर अगाडि बढ्नु भएको छ यहाँ?
नेपाल पत्रकार महासंघ युएई शाखा निरन्तर अहिले निरन्तर चलि नै रहेको छ। नेपाल पत्रकार महासंघ युएई शाखा यहाँ हामी करिब 50-60को हाराहारीमा पत्रकार साथीहरू छौँ युएईमा। अहिले पत्रकार महासङ्घमा हामी 22 जना मात्रै आबद्ध छौँ साथीहरू। अन्य साथीहरू बाहिर बसेर कलम चलाइराख्नु भएको छ, पत्रकारिता क्षेत्रमा लागिराख्नु भएको छ। उहाँहरू पत्रकार महासङ्घसँग आबद्ध हुनुहुन्न। उहाँहरूलाई सर्वप्रथम त उहाँहरूलाई पत्रकार महासङ्घमा आबद्ध गराउनु पहिलो प्रयास रहनेछ। किन पत्रकार महासङ्घ पत्रकारहरूको हकहितको संस्था भएको हुनाले उहाँहरूलाई पनि पत्रकार महासङ्घमा आबद्ध गराउन पहिलो प्रयास रहनेछ। त्यस्तै प्रयासकै कुरामा युएईबाट हामी युएईमा विभिन्न मुद्दाहरू आउने गर्छन्, विभिन्न समस्याहरू आउने गर्छन्। नेपालीले भोग्नु परेका समस्याहरू छन्, नेपालीले गरेका राम्रा कामहरू पनि छन्, यहाँ बसेर गरेका प्रगतिका कुराहरू, ती कुराहरूलाई हामीले नेपाल सरकार समक्ष पुर्याउनको लागि हामीले यहाँका भन्दा पनि नेपालका मिडियाहरू मार्फत हामीले त्यसलाई आवाज बुलन्द गर्न सक्यौँ भने पक्कै पनि हाम्रा समस्याहरू सुनवाई हुन्छन् भन्ने मान्यता हो। त्यसैले नै यहाँबाट अहिले दुई तिनवटा काठमाडौँका दुई तिनवटा पत्रिकाहरूमा मात्रै साथीहरूले लेख्ने गर्नुहुन्छ र सबै पत्रिकाहरू सबै मिडियाहरूले युएईमा रहेको समस्याहरूलाई उजागर गर्नको लागि एउटा आफ्नो यहाँ पत्रकारहरूको चाहिँ त्यो भूमिका रहोस् भनेर त्यो किसिमको एउटा सुरुवातमा पनि रहेको छ।
अब जो नयाँ साथीहरू हुनुहुन्छ, जो पत्रकारिता गर्दै आउनु भएको छ, उनीहरूलाई प्रशिक्षित गराउने सवालमा होस् अथवा यहाँको नियम कानुन र अन्य कुराहरूमा घुलमिल गराउनको लागि पत्रकार महासङ्घले कस्तो भूमिका खेलिराखेको छ अहिले?
पक्कै पनि पत्रकार महासङ्घ संरक्षण मात्रै नभएर पत्रकार उत्पादन गर्ने एउटा जिम्मेवारी पनि हो। त्यसैले नै पत्रकार महासङ्घ भर्खरै मैले कार्यभार पाइसकेपछि अबको एउटा योजनाहरू बन्दैछ। अब 2 वर्षभित्रमा, 2 वर्षको कार्यकाल, 2 वर्षभित्र हामी पत्रकार साथीहरू उत्पादन गर्छौँ। त्यसको लागि विभिन्न तालिमहरूको आयोजना गर्छौँ र साथीहरूलाई, इच्छुक साथीहरूलाई, लेख्न इच्छुक साथीहरूलाई हामीले तालिममा सहभागी गराउँछौँ। त्यसबाट हामीले महासङ्घमा आबद्ध गराउनुको लागि प्रक्रियाहरू थाल्छौँ। अहिले तत्कालै अब पत्रकार महासङ्घले योजनाहरू बनाउँदैछ। नयाँ साथीहरूलाई पत्रकारितामा ल्याउनको लागि त्यो किसिमका तालिमका आयोजनाहरू चाहिँ गरिराखेको छ। र युएईको सन्दर्भमा पक्कै पनि यहाँको कानुनले हामीलाई पत्रकारिता गर्न दिएको छैन। हामी पत्रकारिता हाम्रो अन्य जबलाई हामीले साइड जब, हामीले साइड सामाजिक सेवा पत्रकारिता भन्ने गर्छौँ यहाँ, कि हामीले सेवाको रूपमा हामीले यहाँ पत्रकारिता गर्ने गर्छौँ, किनकि हामी पत्रकार नै भनेर यहाँ हिँड्नु पाउने अवस्था छैन र हामीले पत्रकारिता गरिराखेका छौँ र हामीले सेवाको रूपमा पत्रकारिता गरिराखेका छौँ। युएईको कानुनले पत्रकारिता गर्न हामीलाई दिएको छैन र दिएको छैन भन्दा युएई सरकारको कानुनको हिसाबले हामी सामाजिक सेवामा तल्लीन रहेर हामी त्यसरी कामहरू गरिरहेका छौँ। त्यही किसिमका साथीहरूसँग कम्युनिकेसन र साथीहरूलाई सुसज्जित गर्ने काम पनि गरिरहेका छौँ।
अब यहाँले यो भनिरहँदाखेरि त्यसलाई अलिकति सहजीकरण गर्ने र यहाँ रहेका जो जर्नालिस्टहरू हुनुहुन्छ, नेपाली जर्नालिस्टहरू, उनीहरूलाई व्यावसायिक रूपमा पत्रकारितामा आबद्ध गराउनको लागि कुनै सञ्चार गृह स्थापना गर्ने कुरा एउटा पाटो रहला, अथवा भनौँ नेपालमै अथवा यहाँ रहेका अन्य सञ्चार गृहमा उहाँहरूलाई आबद्ध गराउन सक्ने स्थिति छैन।
यी पक्कै पनि यो विषयमा केही हदसम्म योभन्दा पहिला पनि केही प्रयासहरू भएका हुन्। यहाँ अनलाइनहरू सुरु गरेर अनलाइन मार्फत यहाँको सरकारबाटै मान्यता प्राप्त गरेर हामी त्यो किसिमको एउटा मोडालिटीमा जाउँ भन्ने कुरा पनि आइराखेको हो। र अहिले पनि त्यो किसिमको प्रयास चाहिँ नभएको होइन, त्यो किसिमको प्रयास अझै पनि जारी छ। केही अनलाइनहरू बन्द भए अन्य आउने नयाँ साथीहरू, जागरुक साथीहरूले र हामी एउटा मोडालिटीबाट, हामी एडभर्टाइज कम्पनीबाट हामी त्यसरी एउटा सञ्चार गृहमै जाउँ भन्ने किसिमको एउटा मोडालिटी चाहिँ हाम्रो तयार भएको हो। एफएमका कुराहरू पनि बिचमा आउने गरेका छन्, एफएम सञ्चालन गरौँ। यहाँको करिब हामी दूतावासको डाटाभन्दा हामीले भन्ने गरेका छौँ 4 लाखको हाराहारीमा नेपालीहरू छन् भन्ने चाहिँ एउटा त्यो सरकारी तथ्याङ्कले त 2.5 लाख तकरिब करिब देखाएको छ। हामी त्यसरी भन्ने गर्छौँ भने त्यत्रा नेपालीहरू भएको ठाउँमा एउटा एफएम, एउटा मिडिया चल्छ अनि नेपाली साथीहरूको, नेपाली समाजसेवीहरूको र पत्रकार साथीहरूको पनि एउटा अवधारणा चाहिँ पक्कै पनि आएको छ। अहिले पछिल्लो समय एउटा एफएम लाई नै अगाडि बढाउँ भन्ने किसिमको कुराहरू पनि आएका छन्। त्यो विषयमा अब यहाँको कानुनले नै कानुनसँग सहकार्य गर्दै कानुनलाई पालना गर्दै अगाडि बढ्ने कुरामा हाम्रो पक्कै पनि प्रयास रहने नै छ।
यहाँ लगभग करिब 100 भन्दा बढी सामाजिक सङ्घ संस्था क्षेत्रगत अथवा भनौँ जातीयगत अथवा राजनीतिक हिसाबले पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, सयौँ सङ्घ संस्थाहरू रहिरहँदाखेरि तिनीहरूसँग कोअर्डिनेसन गर्ने अथवा सामाजिक कार्यमा पनि उनीहरूसँग हातैमालो गर्ने काम पत्रकार महासंघ युएई शाखाले गरेको छ कि छैन?
पक्कै पनि पत्रकार महासंघ युएई शाखाले यहाँ हुने सामाजिक देशका लागि गरिने कामहरू, सामाजिक सङ्घ संस्थाले गरेका प्रगतिहरू र यहाँ युएई आइसकेपछि युएई नेपालीहरूले पाएका दुःखहरू, सुखहरूलाई हामीले उहाँहरूसँगै कोअर्डिनेट गरेर उहाँहरूका नै समाचार हामीले बाहिर ल्याउने गरेका छौँ र सङ्घ संस्थासँग पक्कै पनि पत्रकार महासङ्घले यहाँका सङ्घ संस्थाहरूसँग सहकार्य गर्नेछ र गरिरहेको पनि छ।
उहाँहरूले तपाईँहरूमा हातेमालो गर्दै अगाडि बढिराखेका स्थिति छ अहिले?
अवश्य पक्कै पनि यहाँका सङ्घ संस्थाहरूसँग पत्रकार महासङ्घको हातेमालो नै छ।
अब अलिकति प्रसङ्ग थोरै बदलौँ। जति पनि युएईमा रहेका साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू, उहाँहरू त हुँदै हुनुहुन्छ, तर एक किसिमको आरोप के लाग्ने गरेको छ भने पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग, चाहे फेसबुक, ट्विटर अथवा अन्य सामाजिक सोसियल साइटहरूमा पनि विभिन्न स्ट्याटसहरू राखेर पत्रकारको आफूलाई पत्रकार भएको दाबी गर्ने अथवा सञ्चार गृह नदेखाउने त्यस्तो खालको माहौल पनि युएईमा लहर चलेको छ र पत्रकारहरू होइन भन्ने खालको आरोप पनि आउँछ तिनीहरूलाई। त्यो सवालमा यहाँहरूले के भन्नुहुन्छ?
अब त्यो विषयमा के छ भन्दा मान्छे अब हामी नागरिक पत्रकारिता, सोसियल मिडियाहरू अहिले फेसबुक नै पत्रकारिता बनिसक्यो, फेसबुक नै एउटा साइट बनिसक्यो। अब फेसबुकलाई नियन्त्रण गर्नको लागि हाम्रो भन्दा पनि त्यसको निकाय अलगै छुट्टै नै छ। र रह्यो पत्रकारिताको विषयमा, पत्रकारहरू युएईमा मैले अहिले भर्खर भनिसकेँ, हामी 50 जनाको हाराहारीमा पत्रकार छौँ, तर महासङ्घसँग आबद्ध हामी 22 जना मात्रै छौँ। भने विभिन्न प्रक्रिया, दायरा र सबै कुराहरू पुर्याइसकेपछि मात्रै पत्रकार महासङ्घले आफ्नो सदस्यता दिने गर्छ र सदस्यता दिएका साथीहरूलाई पत्रकार महासङ्घले नियन्त्रणमा राख्ने कुरा रहन्छ। बाँकी सबैले अब फेसबुकमा कसले के लेख्छ, फेसबुकमा साथीहरूले के लेख्दै हुनुहुन्छ त्यो विषयभन्दा पनि पत्रकार महासङ्घसँग आबद्ध साथीहरूलाई पत्रकारिताको विषयमा र पत्रकार संयमित हुने विषयमा पत्रकार महासङ्घले आफ्नो दायराभित्र राख्न सक्छ, अन्य साथीहरूलाई अवेरनेस गर्न सक्छ, यो कुराहरू नगरौँ भनेर अवेरनेसको काम चाहिँ गर्न सक्छ।
अब दूतावाससँग कोअर्डिनेसन गर्ने सवालमा पत्रकार महासंघ युएई शाखाले कस्तो भूमिका खेलिराखेको छ?
पछिल्लो समयमा आइसकेपछि दूतावासले विभिन्न कार्यक्रमहरू गर्दै राखेको छ। त्यसमा पत्रकार महासङ्घलाई पनि एउटा हातेमालो साथमा साथ दिँदै लिइरहेको अवस्था छ र विभिन्न कार्यक्रमहरू दूतावासले गर्ने कामहरूमा पनि पत्रकार महासङ्घको हातेमालो, पत्रकार महासङ्घले दूतावासलाई गर्नुपर्ने सहयोग र दूतावासले पत्रकार महासङ्घलाई गर्नुपर्ने सहयोग आदान प्रदान नै छ।
यहाँले अघि कुरा उठाउनु भएको थियो करिब 4 लाखको हाराहारीमा यहाँ नेपालीहरू हुनुहुन्छ। ती नेपालीहरू जो तल्लो तहमा काम गर्नुहुन्छ एज अ क्लिनर अथवा अन्य तल्लो लेभलमा काम गर्नुहुन्छ अथवा कोही बिजनेसम्यानको हिसाबले पनि यहाँ हुनुहुन्छ नेपालीहरू, उनीहरू जो तल्लो लेभलमा हुनुहुन्छ अथवा समस्यामा हुनुहुन्छ विशेष गरी उनीहरूलाई रेस्क्यु गर्ने अथवा उनीहरूलाई नेपालसम्म पुर्याउने वातावरण, अब अप्ठ्यारो अवस्थामा परेकाहरूलाई उद्धार गर्ने वातावरण पत्रकारहरूले खेल्ने भूमिका यहाँहरूले कसरी हेर्नु भएको छ? त्यो विषयमा पत्रकार महासङ्घले एउटा तल्लो निकायको अथवा तल्लो लेबर स्तरको ती व्यक्तिलाई रेस्क्यु गरेर नेपाल पठाउने सवालमा, ती मुद्दाहरूलाई ह्यान्डल गर्ने सवालमा
पक्कै पनि पत्रकार महासङ्घ पत्रकारहरू निर्णायक हुँदैनन्। पत्रकारहरूले समस्यालाई उजागर गरिदिन्छन्, निर्णय गर्ने र त्यसलाई रेस्क्यु गर्ने पत्रकारहरूले समस्यालाई उजागर गरिदिने हो। तपाईँले देखिराख्नु नै भएको छ, यहाँ योभन्दा अघिल्लो केसहरूमा 156 जना मान्छेहरू अल्पत्र पारिए। त्यो विषयमा पनि पत्रकारहरूले बाहिर ल्याइसकेपछि त्यसलाई सरकारले एक्सन लियो। हामीले यहाँ रहेका समस्याहरूलाई, हामीमा माझ आइपुगेका समस्याहरूलाई र हामीले ती समस्याहरूलाई चाहिँ हामीले जनमानस सरकार समक्ष पुर्याउने कामहरू चाहिँ त्यो भूमिका पत्रकारहरूले गर्ने हुँदाखेरि हामीले त्यसरी नै हामीले यहाँ रहेका समस्याहरूलाई उजागर गर्ने काम गरेका छौँ।
हामी विशेष गरेर पत्रकारिताको मुद्दा, पत्रकारकै मुद्दाहरू जोडिराखेका छौँ। यो बिचमा कुराकानी गरिरहँदाखेरि नेपाल पत्रकार महासंघ नेपालमा छ मुख्य कार्यालय जुन नेपाल पत्रकार महासंघ भनेर हामीले भनिरहन्छौँ र यता वैदेशिक रोजगारीको सिलसिलामा आएकाहरूको प्रवासको शाखा अथवा भनौँ प्रवासको पहिलो शाखा युएई शाखामा यहाँ अध्यक्ष भइरहँदाखेरि यहाँले नेपालप्रति खेल्ने भूमिका कस्तो रहन्छ अथवा नेपालमा रहेका पत्रकार महासङ्घले तपाईँहरूबाट के अपेक्षा राख्न सक्छन्?
पक्कै पनि नेपाल पत्रकार महासंघ युएई शाखा यसको मेन कार्यालय काठमाडौँ नै छ। त्यसबाट सञ्चालित एउटा शाखा हो युएई। हामी नेपाल पत्रकार महासंघ युएई शाखा जिल्लागत हिसाबले चाहिँ हामी अगाडि बढ्ने गर्छौँ। त्यही अनुसार वैदेशिक नियमावली अलग बनाएर दिए तापनि हामी जिल्लागत शाखाको हिसाबले केन्द्रले हेर्ने गरेको छ। र अर्को कुरा, यो सँगसँगै जिल्लागत हिसाबले हेर्ने गरे तापनि जिल्लालाई हेर्ने पत्रकार महासङ्घको दृष्टिकोण र विदेशमा रहेका वैदेशिक शाखाहरूलाई हेर्ने दृष्टिकोणमा धेरै नै भिन्नता पाइएको छ। पछिल्लो समय आइसकेपछि भनौँ स्थापनाकालदेखि नै यहाँबाट भनौँ पत्रकारहरू का अधिवेशनदेखि लिएर अन्य कुराहरूमा पनि पत्रकार महासङ्घ यो वैदेशिक शाखाहरूले अध्यक्षको मात्रै त्यहाँ एउटा भोटर राइट हुने कुराहरू, सभासदहरू हुन्छन्, सभासदहरूलाई कुनै स्थान नदिएको कुराहरू, वैदेशिक शाखाका सदस्यहरू, अब पत्रकार महासङ्घको केन्द्रमा वैदेशिक शाखाहरूको मुद्दा हेर्ने न त कुनै डेस्क नै छ, न त त्यही केन्द्रले जिल्ला पनि हेरिरहेको छ, वैदेशिक शाखाहरू पनि हेरिरहेको छ। हाम्रो वैदेशिक शाखाहरू 7वटा देशमा पत्रकार महासङ्घका शाखाहरू छन्। उनीहरूलाई हेर्नको लागि छुट्टै निकाय पनि छैन र पत्रकार महासङ्घले जसरी जिल्लागतमा हेरेको छ त्यसरी नै वैदेशिक शाखाहरूलाई हेर्दाखेरि नेपाल पत्रकार महासङ्घ केन्द्रको विदेशलाई हेर्ने नीति, विदेशलाई हेर्ने नजर अलिकति फरक भएको कि हामीले महसुस गरेका छौँ। त्यसै सिलसिलामा हामीले केन्द्रीय प्रतिनिधिका कुराहरू हामीले यहाँबाट चयन गर्छौँ। जिल्लाबाट चयन गरेका केन्द्रीय प्रतिनिधिहरूले केन्द्रमा भाग लिन पाउनुहुन्छ। वैदेशिक शाखाहरूबाट चयन भएका केन्द्रीय प्रतिनिधिहरूले केन्द्रमा भाग लिन पाउनुहुन्न, उहाँहरूले भोटर राइट हुँदैन, उहाँहरूलाई उम्मेदवारी दिने कुराहरू रहँदैन। यसरी जसै शाखाको अध्यक्षले मात्रै त्यहाँ सहभागी हुने कुराहरू हुन्छ। यी कुराहरू केन्द्रले, नेपाल पत्रकार महासङ्घ केन्द्रले विदेशलाई हेर्ने नीति फरक भएको हामीले पाएका छौँ। यो विषयमा योभन्दा पहिला विधान संशोधनमा नेपाल पत्रकार महासङ्घ युएईबाट नै अध्यक्ष र सचिवको एउटा संयुक्त टोलीले चितवनमा भएको कार्यक्रम, चितवनमा जुन एउटा सम्मेलन थियो त्यसमा युएईबाट पत्रकार महासङ्घ अध्यक्ष र सचिवको टोली पनि पुगेको थियो। विधान संशोधनका कुराहरूमा एटलिस्ट प्रवासमा रहेका पत्रकारहरूलाई हेर्ने दृष्टिकोण तपाईँहरूको केही परिवर्तन होस् र हामीले पनि जिल्ला सरह सेवा सुविधा हामीले पनि पाउनुपर्छ। हामी पनि त्यहाँ रहेर पत्रकारिता गरिरहेछौँ, पत्रकार महासङ्घको शाखाको सञ्चालन गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ मुद्दा उठाउनु भएको थियो। त्यसैमा योभन्दा पहिला अध्यक्ष बेगर अरूले भोट लाउन नपाउने भन्ने कुराहरू चाहिँ थियो। अहिले चाहिँ केही फ्लेक्सिबल हो, अध्यक्ष उपस्थित नभएको खण्डमा अध्यक्षले प्रतिनिधित्व पठाएको व्यक्तिले भोटरलाईसम्म भोटर राइट दिने भन्ने किसिमको अलिकति फ्लेक्सिबल निर्णय चाहिँ भएको छ। अझै पनि हामी केन्द्रीय प्रतिनिधिहरूलाई पनि त्यहाँ सामेल गराउनुको लागि केन्द्रीय प्रतिनिधिहरू चयन भइसकेपछि उहाँहरूलाई पनि केन्द्रले चाहिँ जिल्लाका केन्द्रीय प्रतिनिधिहरूलाई हेर्ने नजर यता पनि होस् भन्ने एउटा पहिलो एउटा केन्द्रसँगको त्यो सहकार्य छ। र सँगसँगै विदेशमा हामी विभिन्न देशमा पत्रकारहरू छरिएर रहेका छौँ। पत्रकार महासङ्घ शाखा अन्य देशहरूमा पनि गठन गर्न सकिने अवस्था छ। किन वैदेशिक रोजगारीको सिलसिलामा साथीहरू, पत्रकार साथीहरू विभिन्न देशमा हुनुहुन्छ। उहाँहरूलाई सङ्गठित गर्नको लागि पत्रकार महासङ्घले केन्द्रमा छुट्टै डेस्क र वैदेशिक विभाग, पत्रकार महासङ्घको वैदेशिक विभाग एउटा गठन गरेर पत्रकार महासङ्घ पत्रकार विदेशमा रहेका पत्रकारहरूलाई हेर्ने अलिकति त्यो किसिमबाट हेऱ्यो भने पक्कै पनि हाम्रा समस्याहरू समाधान हुन्थ्यो भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यस्तै गरी केन्द्रीय अधिवेशन, केन्द्रका कुराहरू छन्। केन्द्रमा पनि एकजना प्रवास वैदेशिक शाखाबाट एकजनाको मात्रै प्रतिनिधित्व भयो भने पनि केन्द्रको महासङ्घमा एकजनाको मात्रै प्रतिनिधित्व भयो भने पनि साथीहरूले वैदेशिक शाखाहरूका मुद्दा कमसेकम एकजनाले मात्रै भए पनि उठाउनुहुन्थ्यो। अहिले वैदेशिक शाखाहरूका मुद्दाहरू केन्द्रमा उठिरहेको अवस्था छैन। जसरी हामी सहभागी हुन्छौँ उहाँहरूले नै त्यसरी मुद्दाहरूलाई चाहिँ त्यसरी उस गर्नुभएको छ र केन्द्रबाट प्रवासबाट लिखितम एउटा त्यसरी मुद्दा उठाउने केन्द्रमा चाहिँ त्यसरी आवाज नउठ्दाखेरि पनि हामीले यो समस्या भोग्नु परेको जस्तो लाग्छ मलाई। र सँगसँगै केन्द्रले हामी प्रवासमा स्वदेशमा भन्दा विदेशमा रहेका पत्रकारहरू अझ बढी पीडित हुन्छ। किन स्वदेश भनेको आफ्नै देशमा पत्रकारिता गर्ने साथीहरू हुनुहुन्छ, हामी प्रवासमा छौँ। प्रवासमा हामीले ड्युटीको समयलाई हामीले सदुपयोग गर्दै हामीले पत्रकारिता गरिरहेका छौँ भने हामी राष्ट्र सेवक, राष्ट्र सेवामा पनि हामी समर्पित छौँ र हाम्रो जागिर सँगसँगै भने अझ वैदेशिक पत्रकारिता अझ जोखिमपूर्ण छ। यो जोखिमपूर्ण ठाउँमा महासङ्घको हेर्ने दृष्टिकोण अझै हामीप्रति अझ गहिरो भयो भने हामीलाई चाहिँ राहतको महसुस हुन्छ भन्ने हामीले ठानेका छौँ।
यो यहाँले यो कुरा जोडिरहँदाखेरि जस्तो जसले राष्ट्रिय स्तरमा काम गर्नुहुन्छ पत्रकारहरू, उनीहरूले चाहिँ सरकारी अस्पतालमा 50% डिस्काउन्ट अथवा भनौँ बिमाका कुराहरू, अन्य कुराहरू जो नेपालमा उहाँहरूले पाउनुहुन्छ, तर वैदेशिक रोजगारीको सिलसिलामा अथवा भनौँ विदेशमा बसेर पत्रकारिता गर्ने उहाँहरूको स्वभावमा यो कुरामा चाहिँ तालमेल कता कता नमिलेको जस्तो पाउँछन् है।
पक्कै पनि हामी नेपाल पत्रकार महासंघ युएई शाखामा आबद्ध साथीहरू छौँ र आबद्ध नभए तापनि हामी पत्रकारहरू छौँ। नेपाल पत्रकार महासंघ युएई शाखाले नेपाल सरकारसँग जुन किसिमको एउटा बिमाका कुराहरू, फेसिलिटीका कुराहरू प्रदान गरेको छ, प्रवासका शाखाका साथीहरू त्यसबाट केही वञ्चित हुनुहुन्छ। त्यो सुविधालाई अब त्यो सुविधा उपभोग गर्न पाउनु भएको छैन। त्यसरी नै मैले योभन्दा पहिला नै भने देशमा स्वदेशमा भन्दा परदेशमा पत्रकारिता गर्न जोखिमपूर्ण छ, अप्ठ्यारो छ। हामीले सेवा सुविधाबाट पनि वञ्चित छौँ। जसरी नेपाल सरकारले भन्ने गरिन्छ, नेपाल सरकारले वैदेशिक रोजगारमा हिँडेकालाई हेर्ने दृष्टिकोण फरक भयो। हामीले बेला बेलामा अलिकति एयरपोर्टदेखि लिएर विदेश हिँडेको भन्दाखेरि अलिकति हेर्ने दृष्टिकोणमा चाहिँ फरक भयो। त्यस्तै नै नेपाल सरकारले पनि प्रवासमा रहेका पत्रकारहरू र स्वदेशमा रहेका पत्रकारहरूलाई चाहिँ एउटै दृष्टिकोणले चाहिँ हेर्नु हुँदैन र एउटै दृष्टिकोणले हेरेको पनि हामीले पाएका छैनौँ। प्रवासमा रहेका पत्रकारहरूलाई नेपाल सरकारले हेरेको पनि हामीले भेटेका छैनौँ। नेपाल सरकारले पनि प्रवास विदेशमा रहेका पत्रकारहरूलाई अलिक केही किसिमबाट चाहिँ यो किसिमबाट चाहिँ अलिकति फेसिलिटीका कुराहरूदेखि लिएर दूतावास कम्तीमा पनि दूतावासको संरक्षणमा मात्रै पत्रकारहरू नेपाल पत्रकार महासंघ नेपाल सरकारले मान्यता दिएको संस्थालाई दूतावासले हरेक देशको दूतावासले मात्रै पत्रकार महासङ्घलाई एउटा सम्बन्ध दियो भने पनि हामी केही हदसम्म हामी चाहिँ आफ्नो कलमलाई अझ तिखो बनाएर लेख्न सक्थ्यौँ र सरकारले हामीलाई हेरेको हामीले महसुस गर्न पाउँथ्यौँ।
अब यहाँ यो कुरा जोडिरहँदाखेरि अब नेपाल पत्रकार महासङ्घको नै केन्द्रीय अधिवेशनको हामी आसन्न अधिवेशनको नजिकमा छौँ, सङ्घारमा छौँ। यो माहौलमा चाहिँ अब यहाँले प्रतिनिधि पठाउने सवालमा होस् अथवा यहाँहरूले खेल्ने भूमिका नेपाल पत्रकार महासङ्घ केन्द्रमा कस्तो रहन्छ?
पक्कै पनि नेपाल पत्रकार महासङ्घको अधिवेशन नजिक नै गरेको छ केन्द्रको, त्यसमा गल्फका वैदेशिक शाखाहरूका साथीहरूको पनि सहभागिता रहनेछ। यसमा केन्द्रीय त्यसमा अब अध्यक्षहरूको भोटर राइट भएको हुनाले अध्यक्षहरू नै त्यसमा उपस्थित हुनुपर्नेछ र उहाँहरू उपस्थित नभएको खण्डमा चाहिँ अब उहाँहरूले चाहिँ एउटा प्रतिनिधित्व तोकेर पठाउन सक्नुहुनेछ। यही विषयमा हामीले हाम्रो प्रवास शाखाहरूको साथीहरूको, वैदेशिक पत्रकार साथीहरूको पनि विदेशी शाखाहरूलाई केही अब आउने नेतृत्वले अलिकति हेर्ने दृष्टिकोण चाहिँ अलिकति हामीप्रति अझै सकारात्मक होस् भन्ने हाम्रो अपेक्षा छ। त्यही विषयमा केन्द्रका साथीहरूसँग पनि तपाईँहरूको विदेशी हेर्ने नीति र विदेशमा रहेका पत्रकारहरूलाई हेर्ने किसिमको अलिकति त्यो किसिमको अवधारणा लिएर आउनुहोला। हामी हो पक्कै पनि पत्रकार महासङ्घको केन्द्रमा चुनावमा 2-3 उसहरू उठ्नुहोला, तर हाम्रो माग चाहिँ के छ, विदेशमा रहेका साथीहरूको माग विदेशमा रहेका साथीहरूलाई हेर्ने दृष्टिकोण जसको अवधारणा समेटिन्छ हाम्रो समर्थन त्यसैलाई नै रहनेछ। हामीले त्यो केन्द्रमा पनि जानकारी गरेका छौँ र हामी त्यसरी नै केन्द्रलाई सपोर्ट गर्नेछौँ।
अब हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। समग्रमा युएईमा रहेर पत्रकारिता गर्नेहरू ती जो पत्रकारहरू हुनुहुन्छ उनीहरूको जोखिम र उनीहरूको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पक्कै पनि जोखिम युएईमा रहेर पत्रकारिता गर्ने साथीहरू युएईमा मात्रै नभएर प्रवासमा रहेर विदेशमा रहेर पत्रकारिता गर्ने साथीहरू पक्कै पनि सहज परिस्थितिमा हुनुहुन्न। उहाँहरू एउटा कामको लागि हुनुहुन्छ र सेवाको लागि आफ्नो ड्युटीको समयलाई सदुपयोग गर्दै ड्युटीको समय सकिसकेपछि त्यो आफ्नो पारिवारिक आफ्नो पर्सनल जीवनलाई उहाँहरूले पत्रकारितामा जोइन गर्नुभएको छ। पक्कै पनि सहजता पक्कै पनि छैन, तर यही असहजताका बिच पनि उहाँहरूले कलमलाई तिखो बनाउँदै राष्ट्र सेवकको लागि, देशको लागि केही गर्न अगाडि आउनुभएको छ। यसमा पत्रकार महासङ्घले पनि उहाँहरूसँगै हातमिलाप गर्दै अगाडि बढिरहेको छ।
उनीहरूले निर्धक्क भएर चाहिँ गर्वसाथ कलम चलाउन सक्ने वातावरण कहिले बन्छ अथवा के कारणले बन्न सकिराखेका छैन?
यस विषयमा हामी अर्काको देशमा छौँ, हामी आफ्नै देशको कानुनसँग र अन्य देशको कानुनसँग हामी परिचित हुनुपर्छ। हामी अन्य देशमा छौँ, अरू देशमा छौँ, हामी यहाँ बसिसकेपछि यहाँको कानुनलाई मान्नुपर्छ। हामी अहिले जहाँ कुरा गर्दछौँ हामी युएईमा छौँ। युएईको अवस्थाको कानुनलाई सरसर्ती हेर्दा यहाँ पत्रकारिताको किसिमका कुराहरू अलिकति फरक छन्। त्यसरी हामी यहाँ बसिसकेपछि यहाँको कानुनलाई मान्नुपर्ने हुन्छ। त्यसैको लागि मैले योभन्दा पहिला नै भनिसकेँ, दूतावासले केही हदसम्म पत्रकार महासङ्घलाई पनि पत्रकार साथीहरूलाई केही हदसम्म नेपाल सरकारले पत्रकार महासङ्घलाई त्यहाँ रहेको पत्रकार महासङ्घलाई आबद्ध गरेर पत्रकार महासङ्घलाई लेख्नको लागि यहाँको सरकारसँग कोअर्डिनेटका कुराहरू रहन सक्छ। महासङ्घ नै संस्थाले नलेखे पनि केही पत्रकारहरूले चाहिँ त्यो किसिमको लबिङ चाहिँ छ नै, तर हामी यहाँको कानुनमा भएको हुँदा हामीले यहीँको कानुनलाई चाहिँ हामीले पालना गरेर हामी अगाडि बढ्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ, केही भन्न मन लागेको छ जो टेलिभिजन हेरेर भन्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि?
धन्यवाद। जुन एउटा पत्रकार महासङ्घ युएई शाखाको विषयमा, पत्रकारहरूको विषयमा यहाँले एउटा जुन आवाजलाई दर्शकहरूमाझ ल्याइदिनु भयो, यहाँहरूप्रति मुकुन्द दर्शन टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा पत्रकार महासङ्घ युएई शाखाले छिट्टै नै युएईमा रहेका पत्रकारहरूलाई महासङ्घमा आबद्ध गर्नको लागि एउटा त्यो योजना ल्याउँछ र पत्रकार महासङ्घले उहाँहरूलाई तालिमको पनि व्यवस्थाको योजना ल्याउँदैछ। त्यसमा सहभागी सँगसँगै हातेमालो गर्न र त्यसमा सहभागी भएर पत्रकार महासङ्घमा आबद्ध हुनको लागि पनि मैले युएईमा रहेका पत्रकार साथीहरूलाई आग्रह गर्दछु।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।
यहाँ रहेका सङ्घ संस्थाहरू अथवा भनौँ पत्रकारहरूले सुरक्षित रूपमा चाहिँ पत्रकारिता गर्न सकुन्, यो माहौल बन्नेछ हामी अपेक्षा गर्छौँ।
हस् हस्, धन्यवाद।
दर्शकहरू, कार्यक्रम प्रवास डायरी तपाईँले हेर्दै हुनुहुन्छ र आजको श्रृङ्खलामा रहेर युएईमा बसेर पत्रकारिता गरिराखेका पत्रकारहरूको सवाल र उनीहरूको मुद्दालाई कार्यक्रममा उठाउने प्रयास गऱ्यौँ। आजको यो श्रृङ्खला कस्तो लाग्यो सल्लाह सुझाव दिनुहुनेछ हामी अपेक्षा राख्छौँ र आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने मोहन बस्याललाई हृदयदेखि नै नमन व्यक्त गर्दै आजको श्रृङ्खलाबाट छुटिन्छु। हवस् त, नमस्कार, शुभ समय। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी मध्यपूर्वको विकसित देश युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।